खबरम्यागजिनको खबर निगरानीमा सबैलाई स्वागत छ। पहिले सुन्नुहोस् खबर। जीटीएले कालेबुङकी पूर्व विधायिका रेणुलिना सुब्बालाई 2 लाख रुपियाँ राशि रहेको पहिलो सुभाष घिसिङ स्मृति पुरस्कार प्रदान गर्यो। रेणुलिना सुब्बाले पनि भनिन्, पुराना कुरा भुलेर पहाड बनाउन सबै यसरी नै सकारात्मक रूपले अघि बढ्नुपर्छ। मैले सब थोक भुलेर सकारात्मक सोच लिएर पुरस्कार लिएकी हुँ।
नकारात्मक पक्ष भुलेर सकारात्मक दिशामा अघि बढ्ने प्रेरणा दिनुभयो। यो अतुलनीय छ, प्रशंसनीय छ अनि म यसको आन्तरिक हृदयबाट नै म कदर गर्दछु।
कार्यक्रमभरि सकारात्मक माहौल देखियो। मौन घिसिङ धेरै खुसी देखिए। अनित थापा, रुदेन लेप्चा, विमल राई, रेणुलिना सुब्बा सबैले खुलेर सुभाष घिसिङको गुणगान गाए। सुभाष घिसिङले स्थापित गरेको कल्चरल डिपार्टमेन्टमा नोकरी गरिरहेका विमल राई र कालेबुङका विधायक रुदेन लेप्चाले केही पत्रकारहरूलाई खिसीटोरी पनि गरे। एक दुई नकारात्मक पत्रकारहरूले पत्रकारिता राम्रो नगरेको उनीहरूको ठहर थियो।
हिजोआज मनको छुचुन्द्रा लिएर कुदिरहने धेरैवटा मिडिया माध्यमहरू पनि छन्। किन वास्तवमा मिडियाले मल्टिलग र डायलग गर्नुपर्ने हो, तर मोनोलग र एपिलगमा तोरिँदैछ। म बोलेको बोलेको गर्छु, तपाईँहरू सुनेको सुनेकै गर्नुहुन्छ, तपाईँहरूलाई बोल्ने चान्स छैन क्या। म यहाँबाट हिलो फ्याँकौँ कि मैला फ्याँकौँ कि पोहोर फ्याँकौँ कि छेतकी पातकी कुरा गरौँ कि मेरो मन परी क्या मिडियामा। यस्ता मनोरोगबाट हामी बाँचौँ। हामी एक्टिभेट्स बेसी भयौँ, तर समाजलाई चाहिएको बिल्डर्सहरू हो। सुभाष घिसिङ बिल्डर्स नभएको भए अहिले यो भव्य र सभ्य यत्रो ठुलो भवनमा, जुन भवनको निम्ति राष्ट्रपति प्रणब मुखर्जीले प्रशंसा गरेर जानुभयो।
घरि कोटरको केस्रासँग, घरि कोटरको बोक्रासँग, घरि कोटरको बोर्डसँग भन्दा कोटरको गुण नै बिर्स्यो उसले। हाम्रा धेरै यस्ता नकारात्मक टिक्का टिप्पणी गर्नेहरू छन्।
गोरा मोमो बीजेपीका विधायक निरज जिम्बालाई त झन् अत्याधिक खुसी देखियो। तिनले पनि भने, अनित थापाको राजनैतिक दिमाग खतरा चल्छ, सुभाष घिसिङ पनि बाघ, उनको नामको पुरस्कार पनि बघिनी रेणुलिना सुब्बालाई दिए। अनित थापा यस्तो कुरामा माहिर छन्।
अब जसको नाममा दिँदैछ त्यो पनि बाघ, थाप्ने पनि बाघिनी, डरलाग्दो मिल्यो नि हौ। आमामामा, अवार्डको स्तर बढ्यो र जसबाट दिँदैछ ऊ पनि अर्कै बाघ हो दिमागको। यो फर्मुला निकाल्नुमा चाहिँ हाम्रो जिटिए चिफ एक्जिक्युटिभ डरलाग्दो हुनुहुन्छ, पोलिटिकल फर्मुला कसरी त्यो बमलाई साबोटाज गर्नु क्या, चल्नै नदिनु छ उहाँकोमा त्यो छ, त्यो मान्नुपर्छ, रणकौशल हो। सबै बाघ जस्तो गर्जिने नेता हुन्छ भन्ने छैन नि त। समय काल परिस्थिति अनुसार आफ्नो भेराइटी मोड्युलेसनहरू चेन्ज गर्नुपर्छ। र उहाँले पक्र्यो जिम्बाको फर्मुला, जिएनएफको फर्मुला होइन। अब बोक्सीहरू गाउँतिर जागित्र हुँदा के के तन्त्र मन्त्र रिम ख्रिम भन्नुपर्छ, के के झार जङ्गे त्यस्तो छ। अब उहाँले पनि चाल पायो जिम्बाको अगाडि अतुल्य सुभाष घिसिङ भनेपछि अह काम लाग्दैन जिम्बा।
अनित थापाले यही मौकामा सुभाष घिसिङको नारा फुत्त झिके, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अनि भने सुभाष घिसिङले भनेको ठुलो प्रतिशत माटोको कागजपत्र नै छैन। लु न, गोरा मोमोले कुनै पहल गरोस्, म पनि सघाउँला, नत्र सबै पोलिटिकल पार्टी मिलेर समाधान निकालौँ। हामीलाई कस्तो पट्टा चाहिएको हो? जबसम्म यो ठुलो काम गर्न सक्दैनौँ हामीले राजनीति गरेको बेकार हुन्छ। निरज जिम्बाले ठिकै भनेका हुन्। अनित थापाको राजनैतिक दिमाग खुब चल्छ। पुरस्कार समारोहमा अनित थापाले त्यही दिमाग चलाइदिए, सबै हेरेको हेरेको भए, मौकामा चौका चल्यो।
पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने एकदमै राम्रो स्लोगन दिएर जानुभएको छ। तर त्यो स्लोगन हामीले भित्र बसेर बुझौँ त सायद अब मैले अर्कै प्रकारले बुझ्नुहुन्छ होला, तपाईँले अर्कै प्रकारले बुझ्नुहुन्छ होला। मैले बुझेको चाहिँ हेर्नुहोस्, यहाँ दार्जिलिङ पहाडमा 80% हाम्रो गोर्खाहरूको माटोको नाममा पञ्जीकृत भएको छैन। हाम्रो नाममै त छैन माटो, हामी बसेको भूभाग हाम्रो नाममै छैन गोर्खाहरूको। हेर्नुहोस्, माटो पहिला चाहिँ हामी आफू बस्ने घर हाम्रो नाममा हुनु पर्यो नि त घडेरी। अनि मैले यो बुझेर सरकारलाई पनि बुझाएको हो, बुझ्नुभयो। जमिनको पट्टा ल्याउनु खोजेको चाहिँ मेरो हाम्रो 80% मान्छेको हाम्रोमा हो, हाम्रो पुर्खादेखि बसेको, हामी पोलिटिकल सेप भन्छौँ, राजनीतिक टिका टिप्पणी गर्छौँ, हामी पुर्खा पुर्खादेखि बसेको भनेर। तर सुभाष घिसिङज्यूले भन्नुहुन्छ नि जुन माटो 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 भन्नुहुन्छ नि, तर सबै हामीले एकपल्ट बसेर राम्रो डिस्कस गरौँ त यो विषयमा। पहिला हाम्रो घडेरी हाम्रो नाममा छ, हाम्रो माटो हाम्रो नाममा छ। लु सुभाष घिसिङको सपना पुरा गर्नु हामी सबै एउटा मञ्चमा आएर हामीले पहिला हाम्रो बसोबासो गर्दै गरेको पट्टा घरेडी हाम्रो नाममा ल्याउँ त पहिला। हेर्नुहोस्, एउटा जतिसुकै कुनै ठुलो डिमान्ड गर्नुको लागि त पहिला हाम्रो जग्गा हाम्रो नाममा हुनु पर्यो नि त, पञ्जीकृत हुनु पर्यो। हेर्नुहोस्, यसले अहिलेसम्म त के पनि छैन, भोलिपल्ट अझै गाह्रो हुँदै गएको छ। त्यही कारण सुभाष घिसिङले, मैले बुझेको चाहिँ सुभाष घिसिङ माटो माटो भन्नुहुन्छ नि, त्यो माटोको चाहिँ पहिला हाम्रो नाममा पञ्जीकृत गरौँ न, र हामीले भोलिको दिन उहाँलाई स्मृति चढाउँदाखेरि पनि एउटा ठुलो हामीले छाती फुलाएर चढाउन सक्छौँ। हेर्नुहोस्, त्यही कारण म आजको प्लेटफर्मबाट हेर्नुहोस्, मैले एउटा कागजपत्र ल्याएँ अरे, त्यो मलाई पोलिटिकली ब्याकफायर गर्नु पनि त्यसलाई राम्रो भन्दैन। त्यही कारण यो मतलब एटलिस्ट केही नभए पनि हामी बस्ने भूभागको हाम्रो जमिनको कागजपत्र हाम्रो नाममा गर्ने अभियानको लागि एकपल्ट सबै पोलिटिकल लिडर एउटा मञ्चमा आएर कस्तो चाहिँ माग्ने, हामी के माग्ने, लडाइँ नगझडा गरिन एकपल्ट लु भन्नुहोस् त बरु तपाईँहरूले जेएनएलले तपाईँहरूले पल गर्नुहुन्छ भने पनि गर्नुहोस्, म जति बेला पनि तपाईँहरूसँग आउँछु। हेर्नुहोस्, एकपल्ट हामी सबै मञ्चमा गएछ, कमसेकम हाम्रो लिडरसिपमा हामी लिडर हुँदाखेरि हाम्रो मान्छेको भूमि हाम्रो मान्छेको नाममा पञ्जीकृत गराइदिउँ न, हाम्रो मान्छेको माटो हाम्रो मान्छेको नाममा बनाइदिउँ न। हेर्नुहोस्, त्यहाँबाट लडाइँ लडिरहन्छ नि अगाडि। त्यही कारण म तपाईँहरूलाई हेर्नुहोस्, आजको यस्तो राम्रो मतलब दिनमा सबैलाई म एउटा रिक्वेस्ट गर्छु, हामी हो हाम्रो पोलिटिकल से ठिकै छ, इलेक्सन एउटा जग्गामा छ, त्यो लड्दै गरौँ, तर कतिवटा चाहिँ हामीले यो मान्छेलाई पक्का दिने कुरामा चाहिँ एक मञ्चमा आएर हामी काम गर्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यही कारण सुभाष घिसिङले जुन यो माटोको कुरा गर्नुहुन्छ नि, पहिला हाम्रो मान्छेको माटो हाम्रो नाममा गर्ने हामी प्रयास गरौँ। हेर्नुहोस्।
अब सुन्नुहोस् निगरानी। जीटीएलाई भूमि र भूमि राजस्व विभाग दिएको छ, तर त्यसमाथि हस्तक्षेप गर्दै बङ्गाल सरकारले पहाडका श्रमिकहरूलाई भूमिहीनको संज्ञा दिँदै ती श्रमिकहरू बसेको जमिन सर्वे गरेर श्रमिकलाई 5 डेसिमल जमिनको पट्टा दिने योजना लागू गर्ने कमिटीमा अनित थापाहरू नै पो बसेका छन्। सर्वे गर्ने र 5 डेसिमल लागू गर्ने कमिटीमा जीटीए र पञ्चायत समिति छ। जीटीएलाई भूमि र भूमि राजस्व विभाग दिएको छ, तर त्यसमाथि हस्तक्षेप गर्दै बङ्गाल सरकारले उद्योगपतिहरूलाई सुरुमा 30% जमिन फ्री होल्ड गरेर दिने घोषणा गरिसकेको छ। त्यो बढ्दै जाने सम्भावना पनि उत्तिकै छ। यसको विरोध पहाडमा व्यापक छ। यसैले अहिलेसम्म यसलाई लागू गर्ने आँट ममता ब्यानर्जी र अनित थापाले गरेकै छैनन्। एक चियाबारी उखेलेर सेटेलाइट सिटी बनाउने घोषणा पनि अघिबाटै भइसकेको छ। त्यो सिटीमा को बस्छन्? त्यो सिटी के हो? जीटीएले डिटेल्समा जनतालाई बताएकै छैन। वीरेन्द्र रसाइली ज्ञानका प्रमुख संयोजकले गरेको आरटीआईको जवाबमा 5 डेसिमले योजना पहाडमा एक्टिभ रहेको बताएको छ। यसको मतलब ममता ब्यानर्जी, अनित थापा यो योजना लागू गर्ने सही समय पर्खिरहेका छन्, लागू गर्ने माहौल पर्खिरहेका छन्। के त्यो माहौल बनाउने पहिलो कदम आजको सुभाष घिसिङ स्मृति पुरस्कार समारोहबाट सुरु भएको हो? सुभाष घिसिङ स्मृति पुरस्कार दिएको खुसीमा गोरा मोमोले यो 5 डिसेमले योजनाबारे अब मौनता साध्ने हो? अनित थापालाई 5 डिसेमले योजना लागू गर्न मन घिसिङ र निरज जिम्बाहरूले समर्थन गर्ने हो? अनित थापाले गोरा मोमोलाई त आग्रह नै गरे, यसबाहेक अरू पार्टीलाई पनि आग्रह गरेका छन् एकपल्ट सबै बसेर निचोड निकाल्नको लागि। जबकि सबै पार्टीका श्रमिक सङ्गठनले अघिबाटै सर्वे गर्ने सहमति दिइसकेको छ। सबै दलका श्रमिक सङ्गठनले सर्वे गर्ने सहमति दिँदा दिँदै पनि श्रमिकहरू आफैले विरोध गरेपछि सर्वेको काम थाँतीमा छ।
योजना अनुसार एकपल्ट सर्वे गर्न दिनु भनेको 5 डेसिमली योजना लागू गर्ने सहमति दिनु हो योजना अनुसार, जो पहाडका श्रमिक सङ्गठनहरूले अघिबाटै दिइसकेको छ। यसो हो भने कस्तो माहौल बनाउने कोसिस हो त यो? सुभाष घिसिङ स्मृति पुरस्कारमा प्रजापट्टाको सन्दर्भ झिकेकोले अनित थापाका आलोचकहरूलाई शङ्कालु बनाएको छ। अब आर्मी राई, विमल गुरुङहरूलाई लिएर पुरस्कार अथवा अन्य यस्तै नेताहरूलाई खुसी बनाउने कार्यक्रम बनाउने हुन् त अनित थापाले? मन घिसिङ र निरज जिम्बालाई जस्तो अब अरू पार्टीका नेताहरूलाई यसरी नै खुसी बनाएर 5 डेसिमल योजनाको लागि समर्थन जुटाउने हो त अनित थापाले? गोरामुमो र पहाडका दलहरूले जमिनको पट्टाबारे त्यतिखेर मात्र मिलेर योजना बनाउन सक्छन् जतिखेर आधिकारिक रूपले 5 डेसिमल योजना खारेज भयो है भनेर नोटिफिकेसन निकाल्छ बङ्गाल सरकारले। यो खारेज नगरी त सबै दलका नेताहरूले अनित थापाले गरेको आह्वान मानेर बैठक बस्यो भने निरज जिम्बाको बयान सम्झिँदा हुन्छ। अनित थापाको राजनैतिक दिमाग खतरा चल्छ। अनित थापा यस्तो कुरामा माहिर छन्। राजनैतिक दिमाग खतरा चलेको त राम्रो हो, त्यसले माटो, जाति र मुद्दालाई खतरामा पार्नुहुन्न। खबरम्यागजिन, खबर निगरानी आजलाई यति नै।